महानुभावहरू, ओएसनेपालको प्रत्यक्ष लाइभमा हार्दिक स्वागत छ। हामी देश मात्रै होइन, विदेशका विभिन्न कुना काप्चामा रहेका हाम्रा युवाहरूको प्रतिभा, त्यसै गरी नेपालको राजनीति, अर्थ, जति पनि गतिविधिहरू छन्, जति पनि सेक्टरहरू छन्, ती ठाउँमा हाम्रा युवाहरू इन्भल्भ छन्। हामी त्यहाँसम्म पुगेर उनीहरूको आवाज हामी हाम्रो यो ओएसनेपालको प्लेटफर्म मार्फत तपाईँहरू समक्ष पुर्याउने एउटा गौरवशाली अभियानमा छौँ। आजको यो विशेष कार्यक्रममा हामीले एउटा नारीको कथा, त्यसै गरी उहाँले आफ्नो जीवनमा भोगेका ती जति पनि कठिनाइहरू छन् र प्लस अहिले जुन स्थानमा उहाँ हुनुहुन्छ र त्यहाँसम्म हामी गहिराइमा पुगेर कुरा गर्नेछौँ। र मसँग अहिले प्रत्यक्ष लाइभमा हुनुहुन्छ क्यारियर कन्सल्ट्यान्ट कि सिइओ श्वेता रेग्मी। म्याम नमस्कार, तपाईँलाई ओएसनेपालमा स्वागत छ।
नमस्कार ताम्राकरजी, धन्यवाद मलाई इन्भाइट गर्नुभएकोमा।
हजुर, आराम हुनुहुन्छ?
हजुर, एकदम आराम।
र क्यानाडा हुनुहुन्छ होइन अहिले?
हजुर, क्यानाडा छु म अहिले।
र ओटोवाबाट कति टाढा क्यानाडा?
5 घन्टा जति होला, 5 घन्टा जति होला।
र अलिकति म यो क्यारियर कन्सल्ट्यान्टमा जानुभन्दा अगाडि तपाईँ त्यहाँ गएको कति वर्ष भयो?
म नेपाल छोडेको मैले 2000मा हो, 2000 सालमा हो। अनि मैले अमेरिका गएँ, त्यसपछि यहाँ आएको अब लगभग 20 वर्ष हुन्छ क्यानाडा।
20 वर्ष भयो होइन?
हजुर।
लामो समय भयो नि।
हजुर, एकदम लामो भयो।
र म यो क्यारियर कन्सल्ट्यान्टको विषयमा अलिकति, अब तपाईँ आफै सिइओ पनि हो होइन, यो भनेको के हो श्वेताजी?
करियर कन्सल्टेन्ट भनेको के हो भने यसमा चाहिँ यहाँ हाम्रो कन्सल्टेन्सीले चाहिँ के गर्छ भने यहाँ जब पाइरहेको हुँदैनन् मान्छेहरूले होइन, अनि त्यसमा हामीले के फोकस गर्छौँ भने त्यहाँ प्रब्लम के हो त, जब किन पाइरहेछन् मान्छेहरूले, किनभने अहिले विश्वमा यस्तो भइरहेछ, अब नेपालमा छ कि छैन त्यो सिस्टम थाहा छैन, तर नर्थ अमेरिकाको स्ट्यान्डर्डमा चाहिँ के छ भने सिस्टम, तपाईँले रेज्युमी लेख्नुहुन्छ भने त्यो रेज्युमी लेखेपछि तपाईँको ह्युमन आईले चेक गर्दैन, मान्छेको आँखाले चेक गर्न भ्याउँदैन।
हजुर।
त्यही भएर ठुलो 99%हरूले चाहिँ रेज्युमी लेख्दाखेरि चाहिँ मसिनलाई हेरेर लेख्नुपर्छ कि मसिनलाई खुसी पार्ने तरिकाले रेज्युमी लेख्नुपर्छ।
हजुर।
अनि क्वालिफाइड मान्छेहरूले पनि काम पाइरहेको छैन क्यानाडामा, यहीँको केनेडियनले पनि, अनि इमिग्रेन्ट्सहरू जुन चाहिँ क्वालिफाइड इमिग्रेन्ट भएर आउँछन् उनीहरूले पनि काम पाउन एकदमै गाह्रो भइरहेछ, किनभने उनीहरूले रेज्युमी लेख्न आउँदैन, रेज्युमीमा मसिनलाई कसरी अब खुसी पार्ने भनेर लेख्नु पर्यो होइन, त्यो नपाएपछि उनीहरू इन्टरभ्यू आउँदैन उनीहरूको, अनि इन्टरभ्यू आए पनि उनीहरूलाई इन्टरभ्यू कसरी गर्ने, यहाँ केनेडियन स्ट्यान्डर्डले कसरी गर्ने, अथवा यहीँको मान्छेहरूलाई पनि जब सिकरहरूलाई पनि इन्टरभ्यूमा कसरी पास भएर हायरिङमा जाने, हायरिङ गइसकेपछि कसरी स्यालेरी नेगोसिएट गर्ने भन्ने कति अनि आउँदैन। त्यसपछि नेटवर्किङ कसरी गर्ने त, जब पोस्टिङ हुनुभन्दा अगाडि नै कसले आएर चाहिँ रिफरल दियोस् भन्ने हुन्छ नि, त्यो तरिकाहरू चाहिँ आउँदैन कि।
हजुर।
त्यो चाहिँ हामीले उनीहरूलाई करियर कन्सल्टेन्सीबाट रेज्युमी लेख्न सिकाउँछौँ, रेज्युमीको क्लास लिन्छौँ, लिङ्कडिन प्रोफाइल हामीले कसरी बनाउने अनि कसरी रिक्रुटरहरूले तिमीहरूलाई आफै खोज्न आउँछ भनेर त्यो सिकाउँछौँ, कसरी जब पोस्टिङभन्दा अगाडि नै तिमीहरूले चाहिँ मान्छेहरूलाई डिसिजन मेकरलाई डिरेक्टली कन्ट्याक्ट गर्न सक्छौँ अनि त्यो रेज्युमी अभोइड गरेर डिरेक्टली नै रेज्युमी गरेर दिन सक्छौँ भनेर हामीले त्यो क्लासहरू दिन्छौँ होइन।
हजुर।
इन्टरभ्यू कसरी गर्ने भनेर त्योहरू सिकाउँछौँ। हाम्रो कन्सल्टेन्सीले चाहिँ पुरा जब सिकरलाई क्यानाडामा पनि अनि अहिले भर्खर हामी इन्टरनेसनल लेभलमा पनि अनि अहिले हामी गइरहेछौँ सिकाउनलाई, कोचिङ गर्छौँ हामी।
हजुर। र विदेशीहरू पनि तपाईँ समक्ष आउनुहुन्छ होइन गुहार माग्न, हेल्प गरिदिनुहोस् भनेर?
हजुर, मेरो चाहिँ क्लाइन्ट, टार्गेट क्लाइन्ट चाहिँ मेरो विदेशीहरू पनि हो, विदेशीहरू मेन क्लाइन्ट हो मेरो टार्गेट क्लाइन्ट होइन, अनि इमिग्रेन्टहरू पनि एकदमै मेरो मेन क्लाइन्ट हो, जुन चाहिँ अब इन्डिया पाकिस्तानबाट म लिङ्कडिन भन्नेमा एकदमै एक्टिभ छु होइन, त्यो चाहिँ प्रोफेसनल प्लेटफर्म भयो, त्यहाँबाट मलाई धेरैले चिने, म धेरै एक्टिभ भएको 6 महिना अगाडि मात्रै हो, त्यहाँनिर गएर मेरो बिजनेस छ है भनेर मैले अनि देखाउन थालेपछि मान्छेहरू चाहिँ मेरो 500 फलोवरबाट चाहिँ मेरो अलमोस्ट 28,000 फलोवर एकैचोटि बढ्यो कि, त्यसपछि मान्छेले मलाई चिन्न थाले, अनि त्यहाँबाट मान्छेहरू मलाई पहिले बुक गरेर ल्यान्डेड इमिग्रेन्टहरू जसको पिआर भइसक्यो त्यहाँबाट देश विदेशबाट मलाई पुरा अनलाइनै बुक गरेर कोर्सहरू लिएर यहाँ आएपछि ल अब सबै तयार गर्ने भनेर मसँग त्यसरी पनि आउन थाले मान्छेहरू।
हजुर। हजुर।
तर टार्गेट अडियन्स मेरो चाहिँ पिआर भएकोहरू अथवा यहाँनिर आउन लागेको मान्छेहरू हो कि।
हजुर। र कुन कुन कन्ट्रीको?
तपाईँ समक्ष आउनुहुन्छ जस्तो रेज्युम बनाउनु?
एब्सोल्युट सबै आउनुहुन्छ। अहिलेसम्म मैले सेवा पुऱ्याइसकेको चाहिँ मेरो इन्डियन कम्युनिटीको धेरै छन्, अनि पाकिस्तानतिरको, बङ्गलादेशको, दुबईको पनि धेरै नै छन् मलाई आउनेहरू।
ए
सबै पिआर भएर अनि ल्यान्डेड हुन बसेको मान्छेहरू मलाई सम्पर्क गर्छन्। अनि त्यसपछि नआएको मान्छे पनि अहिले मेरो इन्टरनेसनल लेभलबाट, जस्तो अस्ति नै मैले 3-4 जना पाकिस्तानको मान्छेहरूलाई इन्टरभ्यू कोच गरेँ, किन इन्टरभ्यू कसरी गर्ने भन्ने त स्ट्यान्डर्ड हो नि त, कसैलाई सिकाउने सबै वर्ल्ड नै एक्ज्याक्टली the same हो, कसरी इन्टरभ्यू गर्नुपर्छ इम्प्लोयरसँग कुरा गर्दा होइन।
हजुर।
अनि त्यसबाट पनि मलाई मान्छेहरू अनि रेज्युमी बनाइदिए, मेरो रेज्युमी कस्तो रहेछ रिभ्यू हेरिदेऊ भनेर। अनि लिङ्कडिन प्रोफाइल पनि इन्टरनेसनल मार्केट भइसक्यो अहिले होइन, मेरो लिङ्कडिन प्रोफाइल बनाइदेऊ भनेर सबै देश विदेशकै मान्छेहरूले चाहिँ मलाई अनि आउन थाले। त्यसपछि मैले इन्टरनेसनल लेभलमा म गएँ। त्यो मेरो त्यो इन्टेन्सन थिएन इन्टरनेसनल लेभलमा जाने होइन, तर बुझ्दै गएपछि चाहिँ त्यो चाहिँ सबैमा स्ट्यान्डर्ड रहेछ भनेर मान्छे आएपछि चाहिँ अनि हामी इन्टरनेसनल लेभलमा पनि गइरहेछौँ अहिले।
श्वेताजी, आउट अफ क्यानाडा पनि अन्य अन्य कन्ट्रीहरूमा तपाईँको राम्रो कनेक्सन छ होइन?
कनेक्सन भन्दाखेरि मेरो सबै लिङ्कडिनमा छ होइन आउने मान्छेहरू, तर मेरो यस्तो मान्छेहरू छ कि कुनै अब जस्तो इन्डियामा कोही रिक्रुटरहरू मैले चिनाएको छु भने इन्डियाको मान्छेले मलाई कन्ट्याक्ट गर्यो अथवा दुबईको मान्छेले मलाई कन्ट्याक्ट गर्यो अथवा पाकिस्तानको मान्छेले मलाई कन्ट्याक्ट गर्यो भने मेरो त्यहाँ इन्फ्लुएन्सरहरूसँग कन्ट्याक्ट छ।
हजुर।
अनि त्यसपछि ए यो मान्छेले यो ठाउँमा काम खोजिरहेको छ तँसँग छ भनेर पनि म रिफर गरिदिन्छु। त्यो म free of charge out of good heart गरिदिन्छु होइन, त्यो चाहिँ नेटवर्किङ भन्छ त्यसलाई, म गरिदिन्छु। तर मेरो मेन कन्ट्याक्ट यो रिक्रुटर यस्तो यो इम्प्लोयरहरू भनेर मेरो विदेशमा चाहिँ छैन, तर यहाँ चाहिँ मेरो कन्ट्याक्टहरू छ। तर मेरो क्लाइन्ट हुनुभयो भने कोही चाहिँ मैले चाहिँ त्यो चाहिँ फ्रीमा सर्भिस चाहिँ यो मान्छेको चाहिँ यति क्षमता छ है मैले भन्यो भने मान्छेले चाहिँ लिन चाहिँ लिन्छ कि, त्यो म रिक्रुट चाहिँ गर्दिनँ मान्छेलाई, मैले जब छ भनेर जब चाहिँ दिन्न, म जब कसरी खोज्ने भनेर सिकाउँछु। तर त्यही उसमा सन्दर्भमा क्लाइन्टहरू आएर मैले एकदम राम्रो प्रोफेसनल क्लाइन्टहरू क्वालिफाइड छ भने चाहिँ मेरो भरले चाहिँ लिने मान्छेहरू पनि थुप्रो छन् यहाँ म्यानेजमेन्ट टिममा, ब्याङ्किङ वर्ल्डहरूमा।
Okay. क्यारियर कन्सल्टेन्ट एन्ड you, तपाईँ किन अलिकति खालि रेज्युमीको लागि मात्रै हो कि या अरू पनि सर्भिसहरू छ? अलिकति यसलाई चाहिँ क्लियर पारिदिनु।
हजुर, सो हाम्रो सर्भिसहरू चाहिँ के के छ भने रेज्युमी रिभ्यू गर्ने, कसैले रेज्युमी बनाएको छ भने मेरो रेज्युमी कस्तो छ हेरिदेऊ न भन्दाखेरि टाइम लाग्छ होइन, अब एडभाइस दिनु पर्यो रेज्युमी यस्तो हुनुपर्छ भने त्यो एउटा रिभ्यू सर्भिस छ। त्यसपछि हाम्रो अनि रेज्युमी लेख्ने नै, जस्तो म सिनियर कन्सल्टेन्ट भएको हुनाले म रेज्युमी नै लेखिदिन्छु। मेरो क्लाइन्टहरू यस्तो छ कि हाई लेभलको क्लाइन्टहरू छ, जस्तो म सिइओ डिरेक्टरहरूको रेज्युमी लेख्छु होइन, उनीहरूको टाइम हुँदैन मसँग बसेर क्लास लिने होइन, उनीहरूको टाइम हुँदैन, उनीहरू काम खोजिरहेको हुन्छन्, उनीहरूलाई तुरन्त काम चाहिन्छ, उनीहरू मकहाँ आउँछन्, खैरीहरू मकहाँ आउँछन्, अनि मेरो टाइम छैन, मलाई लेख्दै मलाई यो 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 चाहियो, जब डिस्क्रिप्सन यो यो हो, मैले यो यो गरिसकेको छु भनेर म क्विकली एसेसमेन्ट गर्छु उनीहरूको। अनि उनीहरूलाई असेसमेन्ट गरिसकेपछि म रेज्युमी नै लेखिदिन्छु। अनि त्यो रेज्युमीहरूलाई अब लेख्दाखेरि उनीहरूको त नेटवर्किङ भइसकेको हुन्छ होइन, उनीहरूलाई पेपरमा राम्रो लेख्नु पऱ्यो कि, जस्तो यहाँको सिइओ डिरेक्टरहरूलाई नै केनेडियनहरूलाई नै आफूले कसरी अकम्प्लिस गराएको छ, अकम्प्लिसमेन्ट स्टोरिजहरू पनि लेख्न उनीहरूलाई आउँदैन कि, त्यो सिकाउँछु म होइन, त्यो एउटा पार्ट भयो। त्यसपछि लिङ्कडिन प्रोफाइल भनेको गुगल जस्तो भयो अहिले होइन, लिङ्कडिन प्रोफाइलमा कसरी स्ट्यान्ड आउट गर्ने, के के चाहिन्छ रिक्रुटरले खोज्दाखेरि कसरी आउने अगाडि भनेर त्यो म लेख्छु पनि, सिकाउँछु पनि, क्लास पनि दिन्छु, म वर्ल्ड वाइड नै गर्छु। त्यसपछि पर्सनल ब्रान्ड तपाईँको कसरी अब बिल्ड गर्ने होइन, मान्छेलाई म छु है यहाँ भनेर पर्सनल ब्रान्ड कसरी टिच गर्ने, कसरी सिकाउने, मान्छेलाई कसरी देखाउने तपाईँ यहाँ हुनुहुन्छ भनेर होइन, त्यो पनि टिच गर्छु म होइन। अनि जब सर्च प्याकेज पनि छ हाम्रो। अब कोहीले चाहिँ के हुन्छ भने कसैलाई चाहिँ माथिदेखि तलसम्म आउँदैन, न रेज्युमी बनाउन आउँछ, न इन्टरभ्यू गर्न आउँछ, न कसरी आफूलाई सोकेस गर्न आउँछ, तिनीहरूलाई प्याकेज पनि हामी गर्छौँ होइन। त्यो सबै मेरो teachando.com छ, सर्भिसेसमा गएर हेर्न सक्नुहुन्छ के के गर्छौँ भनेर, त्यहाँ डिटेलमा छ हाम्रो। अनि हाम्रो ई बुकहरू पनि छ, त्यसमा चाहिँ हामीले कोर्सेसहरू पनि अफर गर्छौँ, मान्छेले त्यो पनि किन्न मिल्छ।
तपाईँ मात्रै एक मात्रै नारी हुनुपर्छ होला है त्यहाँ क्यानाडामा सक्रिय यो फिल्डमा?
अनि यो फिल्डमा छन् धेरै, तर नेपाली चाहिँ मलाई अहिलेसम्म नेपाली आएको चाहिँ मलाई थाहा छैन। यो फिल्डमा छन् तर क्यानाडामा limited छन् होइन।
यो first lady from Nepal,
I think so. क्यानाडामा चाहिँ म नेपाली मध्येमा चाहिँ फर्स्ट जस्तो लाग्छ, तर म अरूलाई चिनेको छैन मैले, अहिले गर्नुहुन्छ होला तर आउनु भएको छैन होला बाहिर, थाहा छैन। तर आफ्नै बिजनेस खोलेर गर्ने चाहिँ मलाई मै फर्स्ट जस्तो लाग्छ नेपाली चाहिँ।
congratulation for that.
Thank you.
र अब यो काम गर्ने जुन एउटा प्रेरणा हुन्छ नि, कहाँबाट पाउनुभयो? जस्तो विदेशमा बहुतारिरहेका हुन्छन् होइन युवाहरू, डिप्रेसनको शिकार, फ्रस्ट्रेसन धेरै छ, Australia, from Australia, Japan, Europe to अब क्यानाडासम्म, अब के कस्तो छ? तपाईँ त क्यानाडामै हुनुहुन्छ, कहाँबाट पाउनुभयो प्रेरणा?
मेरो चाहिँ के भयो भने म क्यानाडा आएँ, यहीँबाट कलेज गएँ। कलेज गर्न जान साथ मैले अलिअलि भलन्टियर साइडमा गरिरहेको थिएँ, त्यसपछि अरू ठाउँमा पनि पार्ट टाइम काम गर्थेँ, आफै पैसा पे गर्थेँ। त्यो अनुसारले मेरो एक्सपिरियन्स बढ्दै गयो। त्यसपछि मैले कलेजको जब फेयरबाट मैले काम पनि ब्याङ्कमै पाएँ। अनि काममा एन्ट्री लेभल एसोसिएटबाट मैले स्टार्ट गरेँ। त्योभन्दा अगाडि त मैले पनि फास्टफुडमा काम गरेँ, भाँडा माझिनँ कि मप गरिनँ कि होइन, मैले पनि सङ्घर्षबाटै गरेँ। अब पैसा तिर्नु पर्यो ट्युसनको, म लोन लिएर नपढ्ने भनेर मैले आफैले पैसा तिरेँ। दुईवटा काम गर्थेँ, एकताको एउटा राति फ्याक्ट्रीमा, बिहान मैले अब केएफसीमा म फास्ट फुडमा काम गर्थेँ। त्यसपछि गर्दा गर्दै मैले त्यसरी पैसा तिरेँ, ट्युसन फी तिरेँ आफ्नो होइन। अनि त्यसपछिबाट अनि त्यो एक्सपिरियन्स अनि क्यामराहरू बेच्ने ठाउँमा पनि काम गरेँ होइन। अनि त्यो एक्सपिरियन्स मान्छेसँग बोल्ने भइसकेपछि मेरो कन्फिडेन्स लेभल चाहिँ बढ्दै गयो। अनि त्यसपछि मैले ग्रेजुएट बिजनेस एडमिन कोर्स गरेँ। त्यो गरिसकेपछि त्यो जब फेयर भएको बेला मैले काम पाएँ त्यही एक्सपिरियन्सले गर्दाखेरि।
हजुर।
अनि त्यो गरेर म अनि राम्रो हुँदै गयो, म टप सेलरमा ब्याङ्कमा हुँदै गएँ, राम्रो हुँदै गयो होइन।
हजुर।
अनि त्यसपछि मेहनतले गर्दाखेरि म म्यानेजमेन्ट लेभलसम्म पुगेँ। अनि म्यानेजमेन्ट लेभलमै मैले कति भने 13 वर्षसम्म म हायरिङ म्यानेजर भएर मैले यही नै काम गर्थेँ कि मान्छेलाई अब ल्याउने, हायरिङ गर्ने, इन्टरभ्यू गर्ने, मान्छेलाई अब मान्छे पछि लास्टको रोलमा मैले म्यानेजरहरूलाई नै कोचिङ गर्न सिकाएँ, कसरी कोचिङ गर्नुपर्छ, पर्फर्मेन्स म्यानेजमेन्ट कसरी गर्नुपर्छ, इम्प्लोइलाई इङ्गेज कसरी गर्नुपर्छ भन्ने त्यो पाटो पनि थियो मेरो। अनि मेरो त्यो पाटो थोरै भए पनि मलाई त्योबाट चाहिँ एकदमै आनन्द लाग्थ्यो कि त्यो पार्ट चाहिँ मलाई एकदमै सेटिस्फ्याक्सन दिन्थ्यो। राति सुत्ने बेलामा पनि मैले गरेर कसैलाई काम दिएँ भने पनि मलाई त आहा मैले कति राम्रो काम गरेछु है, मैले कसैलाई काम दिएँ, मैले राम्रो मान्छेलाई काम दिएँ भने मलाई एकदमै खुसी लाग्थ्यो। अनि त्यही भएर मैले साइड साइडमा चाहिँ यो नेपाली कम्युनिटी अनि मेरो फ्रेन्ड सर्कलहरूलाई चाहिँ कोही आउन साथ मलाई एकदम इन्ट्रेस्ट हुन्थ्यो, कोही क्वालिफाइड मान्छेहरू भयो भने होइन, ए रेज्युमी छ, रेज्युमी हेरौँ न कस्तो रहेछ, मेरो काममा हायर गरिरहेछ भने काम गर्ने हो भनेर क्वालिफाइड मान्छेलाई मैले अप्रोच गर्न थालेँ। त्यही अनुसारले मैले 10-20 जना जति मान्छे नेपाली अनि विदेशीहरू सबैलाई मैले रिफर गर्न थालेँ, आउट अफ एकदमै मेन्टरिङ तरिकाले, पैसा चार्ज नगरिकन। त्यो गर्दा गर्दै मेरो कन्फिडेन्स बिल्ड भयो इमिग्रेन्ट उसमा कम्युनिटीमा होइन। अनि मलाई त्यो एकदमै आत्मसन्तुष्टि भयो क्या, त्यो देखेर कसैले आएर मलाई दिदी तपाईँले गर्दा यस्तो भयो भनेर भन्दाखेरि मलाई एकदमै आनन्द लाग्यो। अनि मैले 12 वर्ष काम गरिसकेपछि एउटै कम्पनीमा म्यानेजमेन्टमा काम गरिसकेपछि मेरो ले अफ भयो होइन। ले अफ भनेको अब यो रिस्ट्रक्चरिङ कस्ट भएर मेरो काम गयो। त्यसपछि अनि मलाई आफै जब सिकर भयो नि त, म जब सिकर भएपछि मलाई कति गाह्रो भयो। म त्यत्रो यहाँ बसेको मान्छे, म राम्रै बोल्छु होइन, म नेटवर्किङ पनि गर्छु, मैले त्यस्तरी बोर्ड रुममा सिइओसँग प्रेजेन्टेसन गरेर बसेको मान्छे, मेरो कन्फिडेन्स लेभलै कस्तो तल गयो कि जब सिकर भएपछि त मलाई त कस्तो भयो, गाह्रो भयो कि ए बाबा मलाई यस्तो गाह्रो हुँदो रहेछ यत्रो वर्ष बसेको मान्छेलाई भनेपछि अहिले भर्खर आएको मान्छेलाई, एक्सपिरियन्स नभएको मान्छेलाई त कति गाह्रो हुँदो रहेछ भनेर जस्तो लाग्यो। अनि त्यसपछि मैले एउटा फ्रेमवर्क डेभलप गरेँ। अनि फ्रेमवर्क डेभलप गरेपछि अनि रेज्युमी कसरी बनाउने, मसिनलाई कसरी प्लिज गर्ने, कसरी इन्टरभ्यू लिने, कसरी मान्छेसँग कुरा गर्ने भनेर सबै इमेल स्क्रिप्टहरू सबै तयार गरेँ एउटा बुक जस्तो। अनि आफैमा अप्लाई गरेँ सबै। अनि बन्दै गयो। त्यसपछि मेरो इन्टरभ्यू पनि टन्न आयो, अफरहरू पनि टन्न आयो। अनि एउटा ब्याङ्कमा पनि आयो, ब्याङ्कमा काम गरेँ। त्यसपछि मलाई त्यो ब्याङ्कमा कामै गर्न मन लागेन। अनि मलाई त कस्तो लाग्यो भने ब्याङ्कमा काम गरेर के गर्नु, यत्रो वर्ष काम गरिसक्यो, मलाई मोटिभेसनै भएन है।
हजुर।
त्यसपछि मैले छोडेँ, रिजाइन गरेँ। इमेलबाटै मैले मेरो भिपीलाई उ गरेर म आउँदिनँ, म अर्कै ठाउँमा जान्छु भनेर भने। काम पनि थिएन त्यति बेला, यो साइडमा मैले फ्री गरिरहेको थिएँ टिचिङ जो है।
हजुर।
अनि त्यसपछिबाट मलाई नन प्रफिटमा जान मन लाग्यो, यस्तै काम गर्न मन लाग्यो। अब म सानो सिटीमा म सरेँ, लास्ट इयरमा त सरेँ म टोरन्टोबाट यहाँ सडबरी भन्ने ठाउँमा। काम पाउन एकदमै गाह्रो भयो होइन। अनि सोसल सर्भिसमा जानलाई त यहाँ सोसल डिग्री र अनि सर्टिफिकेट चाहिँदो रहेछ होइन, एकदम गाह्रो भयो। अनि त्यसपछि फेरि मैले जब सर्च स्ट्राटेजी त्यो ऊ गरेँ, मोडल आफ्नै फ्रेम वर्क गरेँ। त्यसपछि मान्छे चिनेर नेटवर्किङ गरेर अनि त्यहाँबाट म नन प्रफिटमा पनि मैले यही जब सिकरलाई हेल्प गर्ने, इमिग्रेन्टहरूलाई त्यो रेज्युमी बनाउनुदेखि लिएर सबै गरेँ कि। अनि मलाई कस्तो लाग्यो भने त्यति बेला मलाई टक्क याद आयो, म किन अर्काको काम गरेर बसिरहेको छु होइन। अनि त्यहाँ काम गर्दाखेरि मलाई कस्तो लाग्यो भने यो त गभर्मेन्टले गर्ने काम, गभर्मेन्टले त एक्सपर्टहरूलाई हायर पनि गर्दैन रहेछ त्यहाँ त, उनीहरूको क्राइटेरिया होइन, उनीहरूको त सोसल सर्भिस मात्रै रहेछ।
ए
तर रेज्युमी कसरी लेख्ने, इन्टरभ्यू कसरी गर्ने भनेर तिनीहरूलाई सब्जेक्ट म्याटरहरूलाई त एक्सपर्टलाई त हायरै गर्दैन रहेछ है। अनि त्यसपछि मेरो आँखा खुल्यो, म अब जब सिकरहरूलाई म आफै गर्छु, मैले यत्रो सिकेको छु, मेरो ट्रान्सफरेबल स्किल्सहरू छ होइन, म किन अर्काको काम गरेर बस्छु, म आफै हेल्प गर्छु, मेरो बिल पनि पे भइहाल्छ त्यसैबाट, जे भए पनि कमसेकम मलाई पैसा नकमाए पनि भित्रबाट मलाई आत्मसन्तुष्ट हुन्छ भनेर।
हजुर।
अनि म यो लाइनमा चाहिँ त्यो इम्प्याक्टले चाहिँ म यो लाइनमा आएँ।
श्वेताजी, अहिले चाहिँ सिइओ हुनुहुन्छ होइन, यो त प्राउडको सब्जेक्ट हो। र सुरुमा भाँडा पनि माझ्नुभयो तपाईँले होटलमा हो?
होटल होइन, यस्तो थियो नेपाल, म कस्तो भयो भने यहाँबाट आएँ अनि भाँडा माझ्ने भनेको त्यस्तो भाँडा माझ्ने होइन कि basically, but fast food industry थियो, फास्ट फुड इन्डस्ट्री थियो यहाँ, वेन्डिज भन्ने थियो। त्यहाँ गएर मैले राति क्लोजिङ गर्थेँ होइन, क्लोजिङ गर्थेँ।
हजुर।
अनि त्यहाँ त्यसमा त अब भाँडा माझ्ने भन्दा पनि भाँडा त माझ्नु परिहाल्यो होइन, क्लोजिङ गर्दाखेरि होइन, कुचो लाउनु पऱ्यो, मप गर्नु परिहाल्यो होइन।
यस हो।
अनि त्यति बेला त मैले अब कलेजको लागि पैसा जम्मा गरेर बसिरहेको थिएँ। अनि त्यहाँ लेभलबाट मैले स्टार्ट गरेँ। त्यसपछि कलेज जानलाई मलाई लोन लिन मन लागेपछि होइन म चाहिँ अब दुईवटा काम गर्छु भनेर बिहान केएफसीमा काम गर्थेँ, बिहान ओपन गर्थेँ, बेलुका म फ्याक्ट्रीमा गएर क्लोज गर्थेँ। यत्रो यत्रो त्यो झ्याल सानो मान्छेले 90 पाउन्ड जति थिएँ म त्यति बेला, त्यत्रो उचालेर काम गर्थेँ कि म त्यस्तरीबाट आएको मान्छे हो त्यो होइन म होइन। अनि अब जहाँ पनि पुग्न सकिन्छ कि।
त्यो बेला कस्तो फिलिङ हुन्थ्यो मनमा?
त्यो बेला चाहिँ मलाई एकदमै कस्तो लाग्थ्यो भने मान्छेले विदेश विदेश भन्छन् होइन, तर विदेश आउनलाई चाहिँ तपाईँले अब नेपालबाट आउँदा आउँदै मैले कहिले पनि नेपालमा काम गरेको थिइनँ, म बोर्डिङ स्कुलमा पढेको मान्छे हो होइन। म त्यस्तो वेल अफ फ्यामिली पनि होइन कि म एकदमै धनाढ्य परिवारबाट आएको पनि होइन। मेरो मम्मी ड्याडी दुवै ब्याङ्कमा काम गर्ने होइन, अब करप्सनमा नबसेको घुस नखाएको मान्छेहरू हो मेरो मम्मी ड्याडीहरू होइन। एउटा नेपालमा अब काठमाडौँमा एउटा सानो घर थियो होइन, हामी सुखी परिवार थियौँ होइन। जे अब त्यसरी म एकदमै पुलपुलेर हुर्किएको पनि होइन, तर मेरो लिबरल फ्यामिली थियो, फ्यामिली चाहिँ होइन। अनि त्यस्तोमा म आएर एकैचोटि त्यसरी काम गर्दाखेरि मलाई चाहिँ प्राउड फिल हुन्थ्यो कि कहिलेकाहीँ हुन्छ नि, यदि मलाई एकदमै सुखमा हुर्काइदिएको भए बाबुआमाले होइन, मलाई चाहिँ गाह्रो हुन्थ्यो होला। त्यही भएर म जे पनि गर्न तयार।
ओके। श्वेता रेग्मीजी, तपाईँको युट्युबमा पनि हेरेँ, युट्युब च्यानल पनि रहेछ होइन। तपाईँले त्यहाँ इङ्ग्लिसमा मात्रै, प्राय बढी इङ्ग्लिसमा फोकस छ होइन। तपाईँलाई फरेनर भन्दा पनि तपाईँलाई अलिकति नेपाली भनेर मान्छेले अलिकति सुरु सुरुमा नेपाली नै होइन कि यो केटी होइन, यो लेडी भन्ने किसिमको पनि एउटा व्याख्या गर्ने गर्थे कि। र तपाईँ विशेष त आफूलाई के भनेर चिनाउन चाहनुहुन्छ र खोज्नुहुन्छ त्यहाँ केनेडियनहरूसँग?
एकदम राम्रो क्वेसन भयो होइन। अब 20 वर्ष बसिसकेपछि यहाँ चाहिँ अलिकति आइडेन्टिटी क्राइसिस जस्तो हुँदो रहेछ क्या। अब मेरो क्लाइन्टहरू, म कर्पोरेट वर्ल्डमा यस्तो काम गरिसकेँ कि मेरो साथीहरू साथीभाइहरू सबै मेरो धेरै जस्तो केनेडियन छ। अनि नेपालीसँग पनि ह्याङ आउट गर्छौँ तर एकदम सेलेक्टेड फ्यु मेम्बर्सहरू मात्रै छ होइन। जस्तो पार्टीहरूमा भेट हुन्छ, फेसबुकहरूमा भेट हुन्छ होइन, थाहा भइरहेको हुन्छ सबै होइन। तर मेरो साथीहरू धेरै जस्तो केनेडियन कर्पोरेट लेभलकै छन् होइन। अनि नेपालीहरू पार्टी ग्याङहरू छन्, तर मतलब सोसल लेभलमा प्रोफेसनल लेभलमा चाहिँ मेरो ह्याङ आउट ग्रुपहरू नेपालीसँग छैन एज मच।
हजुर।
मलाई अब मन लाग्छ तर धेरै भेटिँदैन कि, अब पार्टीहरूमा मात्रै भेटिन्छ। अब यस्तो पार्टी सार्टी गऱ्यो सक्यो कि, तर त्यसमा चाहिँ प्रोफेसनल कुराहरू चाहिँ हुँदैन कि, खै के हो के हो थाहा भएन।
र नेपालीहरूसँग त्यति टचमा चाहिँ हुनुहुन्न अहिले धेरै ठुलो, जस्तो अब कुनै पार्टीहरू या केही त्यस्तो बर्थडे पार्टी हुन्छ, हुनुहुन्छ त्यस्तोमा बोलाउनुहुन्छ कहिले, जस्तो अब एउटा ठुलो टिम छ कि छैन त्यहाँ तपाईँको छेउछाउ?
हजुर छ सो ग्रुपहरू छ होइन, त्यो अब ग्रुप छ, बर्थडेमा बोलाउँदाखेरि एउटा सेलेक्टेड ग्रुप छ होइन। अब कहीँ बाहिर जाँदाखेरि या घुम्न जाँदाखेरि एउटा सेलेक्टेड ग्रुप छ होइन, छ नेपालीसँग टच छ। तर म बसेको ठाउँमा चाहिँ नेपालीहरू धेरै छैनन् सडबरी भन्ने ठाउँमा। तर म टोरन्टोमा मेरो पेरेन्ट्सहरू, मेरो मम्मी ड्याडी, मेरो भाइ बहिनीहरू सबै टोरन्टोमा होइसिन्छ होइन। अनि त्यहाँ जाँदाखेरि चाहिँ म नेपालीहरूसँग धेरै कनेक्ट हुन्छु, त्यहाँ धेरै छन् मेरो साथीहरू, त्यही हामी अब 18 वर्षसम्म बसेको होइन।
हजुर। हजुर, हजुर। अब विश्वभरि धेरै नेपालीहरू छन् होइन, गैरवासी नेपाली सङ्घको कुरा पनि उठ्छ र गैरवासी नेपाली सङ्घले हेल्प डेस्क पनि राखेको छ क्यानाडाको हकमा। अब तपाईँ क्यानाडामा हुनुहुन्छ, तपाईँ त्यहाँ तपाईँको भूमिका के छ त्यहाँ, तपाईँ कसरी इन्ट्रेस्टेड हुनुभयो त्यो ठाउँमा मैले काम गर्नुपर्छ भनेर, या तपाईँ पहिलेदेखि एनआरएनएमा काम गर्छु भन्ने इच्छा थियो र त्यहाँ तपाईँलाई अगाडि आउन नदिएको हो कि यो के हो? अहिले चाहिँ तपाईँ डेस्कमा मात्रै कसरी पुग्नुभयो, हेल्प डेस्कमा मात्रै?
हजुर। सो एनआरएनएमा कस्तो थियो भने पहिला पहिला त्यो भूकम्प जाँदाखेरि सुनिरहेको हो होइन। एनआरएनमा म कहिले पनि इन्भल्भ भएन, किनभने इन्भल्भ किन भएन भने मेरो कर्पोरेट लेभलमा म एकदमै बिजी थिएँ, म ट्राभल गरिराख्नु पर्थ्यो, मेरो टिमहरू अर्को कन्ट्री अर्को प्रोभिन्समा पनि थियो होइन। अनि मैले एनआरएनमा टाइम दिन पाएको थिइनँ, तर मैले जे सोसल सर्भिसहरू नेपाललाई गर्थेँ त्यो म सेपरेट आफ्नै पर्सनल लेभलमा गर्थेँ।
हजुर।
म एउटा छ, तपाईँले सुन्नुभएको छ कि छैन होइन, लक्ष्मी प्रतिष्ठान भन्ने विष्णु गौतमजीको छ होइन।
हजुर।
उहाँलाई इन्ट्रोड्युस, उहाँ मलाई रविन्द्र मिश्रजीले चाहिँ अनि उहाँले मलाई उहाँसँग इन्ट्रोड्युस गराउनु भयो। अनि त्यसपछि म त्यसरी इन्भल्भ भएँ।
हजुर।
लेभलमा हाम्रो पुरा फ्यामिली नै इन्भल्भ भयो होइन, बच्चाहरू हेर्ने हुने पनि इन्भल्भ भयो। त्यसै पनि म नेपालको लागि गरि नै रहेको थिएँ। त्यसपछि एनआरएनएमा कसरी इन्भल्भ भयो भने म एकैचोटि भूकम्प आएपछि अनि त्यहाँबाट म नेपाल जाने भनेर बसिरहेको थिएँ भलिन्टियर गर्न भनेर, त्यति बेलै पऱ्यो। त्यसपछि मैले टिकट क्यान्सल गर्नु पऱ्यो। अनि रातारात मैले फोन घुमाएर साथीहरू जो जो हेल्प गर्न सक्ने, ल है अब फन्ड रेजिङ गर्नु पऱ्यो, अब फन्ड रेजिङ गरेर चाहिँ नेपाल पठाउनु पऱ्यो भनेर मैले अनि रविन्द्र मिश्रको मैले बुक पनि बेचेँ, उहाँले बुक पनि पठाइदिनु भयो मलाई होइन। 100वटा जति उहाँको कविता पनि बेचेँ होइन त्यति बेला होइन, पैसा पनि उठ्यो। अनि मैले उहाँलाई पहिल्यै भनेको थिएँ म यो पैसा चाहिँ सबै म लक्ष्मी प्रतिष्ठानलाई पठाइदिन्छु भन्दाखेरि उहाँले पनि हुन्छ भन्नुभयो होइन। अनि त्यसपछि फन्ड रेजिङ रातारात, अनि फेसबुकको सोसियल मिडियाको पावर यति छ भन्ने मलाई त्यति बेला थाहा भयो होइन।
हजुर।
रातारात मैले आउने कि नआउने मलाई थाहा छैन, म एउटा झन्डा चाहियो, मलाई एउटा टेबल चाहियो, मलाई एउटा प्लेस चाहियो, म चाहिँ फन्ड रेजिङ गर्छु नेपालको लागि भनेर हामीले रातारात पैसा उठाएर एनआरएनएको ब्यानरमा हामीले उठाएको, तर हामीले आफै गरेको होइन। अनि एनआरएनलाई हामीले पैसा उठाएर दिएको थियौँ त्यति बेला। म इन्डिरेक्टली एनआरएनएबाट त्यसरी इन्भल्भ भएँ होइन। अनि गर्दै जाँदाखेरि एनआरएनए भनेर मैले कहिले पनि इन्भल्भ भइनँ, म आफ्नै लेभलमा आफै फन्ड रेजिङ गर्थेँ, आफै पठाउँथेँ, होर्थेँ गर्थेँ होइन। अनि अहिले रिसेन्टली आएर एनआरएनएले चाहिँ हेल्प डेस्क खोल्ने भन्ने भयो। अनि हेल्प डेस्कमा चाहिँ अब इमिग्रेन्टलाई कसरी हेल्प गर्ने भन्दाखेरि मैले चाहिँ के भनेँ भने मेरो एउटा अब कन्सल्टेन्सी छँदैछ, म यसमा एक्सपर्ट हो होइन, तिमीहरूलाई हेल्प चाहिन्छ भने चाहिँ म चाहिँ जहिले पनि छु, पहिला गरि नै रहेको हो, तर मैले ब्यानरमा गरेको होइन, मैले पहिला धेरैलाई गरेको छु होइन, तर मलाई कसैसँग एसोसिएट मैले अहिलेसम्म भएको छैन। मलाई मान्छेले अप्रोच पनि गर्ने तपाईँ बस्नुहोस् भनेर, मेरो टाइम पनि थिएन, कमिटमेन्ट पनि मैले गर्न सक्दैन थिएँ, मैले जे गर्छु म आफै सिङ्गल पर्सनल लेभलमा गर्छु भनेर मान्छेले मलाई त्यसरी चिन्थे। अनि यसपालि चाहिँ मैले ल ठिकै छ, अब मेरो ऊ पनि छ, बिजनेस पनि छँदैछ, कोही आउँछन् भने म चाहिँ मेन्टरिङ र सर्भिसिङ चाहिँ म गाइडेन्स चाहिँ गर्छु, नगरेको कुरा होइन, पहिल्यैदेखि गरे हो, तर मलाई त्यो चाहिँ राम्रो लागेको छ होइन। अब मान्छेहरूले इन्क्वायरी पनि गर्छन्, आउँछन् पनि होइन, तर मलाई चाहिँ एकदम I hope अब नारायणको कुराहरू अब स्टार्ट गरेपछि एउटा अब फत्ते गर्ने भन्ने हुन्छ नि, त्यो चाहिँ म I'm looking forward to it होइन। त्यसमा चाहिँ मैले कन्ट्रोल गर्नु सक्छु मेरो यो भने जस्तो लाग्यो कि मलाई चाहिँ कोहीलाई पनि इन्भल्भ हुनु पर्दैन, कोही मान्छे आयो भने चाहिँ यो मेरोमा छ मुठीमा, मैले कसैसँग पर्मिसन लिनु पर्दैन, मैले यो गर्नु पर्दैन, मैले जे गर्छु त्यो मान्छेसँग र मेरो बिचमा हुन्छ भने जस्तो लागेर मैले इम्प्याक्ट गर्न सक्छु, मलाई केहीसँग मतलब छैन भनेर म त्यसमा चाहिँ लागेँ भन्दा पनि म त्यसमा अभाइलेबल छु कि हेल्प गर्नलाई।
श्वेताजी, हेल्प डेस्क एनआरएनएले सुरु गरिसकेपछि त्यसमा तपाईँले काम गर्ने अवसर पनि पाइराख्नु भएको छ, गर्दै हुनुहुन्छ। नेपालीहरूको कतिको उपस्थिति रहन्छ युवाहरूको?
हजुर,
नेपाली युवाहरूको कतिको उपस्थिति हुन्छ त्यहाँ?
भर्खर उनीहरूले अस्ति म जान पाइनँ, म बाहिर बस्छु, टोरन्टोभन्दा 5 घन्टा बाहिर बस्छु, तर अब मान्छेहरू आइरहेछन्, युवाहरू, मैले धेरै युवाहरू चाहिँ देखाएको छैन, किनभने तपाईँ अब एनआरएनएमा कस्तो हुन्छ भने अब आउने फ्यामिलीसम्मै आएको हुन्छन्, अब फ्यामिलीहरू धेरै देखाएको छु मैले एनआरएनएमा।
स्योर।
टु बी अनेस्ट युवाहरू चाहिँ मैले धेरै देखाएको छैन, धेरै काम गर्न चाहिँ बाँकी छ, मैले देखेको कुरा हो।
हजुर, र श्वेताजी, युवाहरूको मुख्य समस्या के हो आजको दिनमा?
आजको दिनमा मैले देखेको होइन युवाहरूको मुख्य समस्या, अनि मैले पनि आफैले गरेको छु त्यो गल्तीहरू होइन।
हजुर।
जस्तो अस्ति मलाई कलेज एउटा टप कलेज छ सेन्टिनल कलेज भन्ने, त्यहाँबाट मैले त्यहीँबाट पढेको थिएँ होइन। त्यति बेला मलाई एउटा प्रोफेसरले मलाई बोलाउनु भयो, यहाँ चाहिँ गेस्ट स्पिकर भएर आउनुहोस् भनेर बोलाउनु भयो। मैले लास्ट इयर पनि गएको थिएँ होइन, अनि त्यो पनि त्यस्तै भएको थियो। अनि यसपालि पनि मैले सोधेँ होइन, 40जनामा कतिजना काम गर्छन् भन्दाखेरि जम्मा 4जनाले काम गर्छन् रे कि पार्ट टाइम, अनि भलिन्टियरहरू के गर्छन् भने के पनि गर्दैनन् रे। अनि युवाहरूको समस्या मैले के देखेँ भने तपाईँको लिङ्कडिन प्रोफाइल छ, तपाईँ नेटवर्किङ कसरी गर्नुहुन्छ त काम चाहियो भने छैन, लिङ्कडिन भनेको नि केही नै थाहा भएन। जब कि आजकल इम्प्लोयरहरूले 98% क्यानाडाको इम्प्लोयरहरूले लिङ्कडिन प्रोफाइलबाट हायर गर्छन् सबै होइन।
हजुर।
अनि मलाई यस्तो लाग्यो कि त्यो जमानामा पनि युवाहरूले ग्रेड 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 भनेर बसे हुन्छ नि, अब म पढ्छु, म गोल्ड मेडलिस्ट हुन्छु, त्यसपछि हुनासाथ म भोलि काम पाउँछु भन्ने उसमा पढेँ। यो जमानामा पनि मान्छेहरू त्यसरी नै पढ्दैछन्। तर मैले भोगेको कुरा, मैले नै पहिला ब्याङ्किङ म्यानेजर हुँदाखेरि मैले हायर गर्दाखेरि युवाहरूको प्रब्लम के भन्यो, उनीहरूले एक्सपिरियन्स लिनलाई एकदम उ गर्छन् कि मतलब पढेपछि चाहिँ तुरन्तै भोलि काम पाउँछ भने जस्तो गर्दो रहेछन्। तर युवाहरूको प्रब्लम के भने नेटवर्किङ गर्नु पर्यो, तपाईँले भलिन्टियर गर्नु पर्यो, नेटवर्किङ गर्नु पर्यो होइन, पढाइ सँगसँगै त्यसलाई पनि निरन्तरता दिनु पर्यो कि तपाईँले।
ए
मलाई त्यही प्रब्लम लाग्छ कि युवाहरूको पढाइ मात्रै सबै चिज होइन, पढाइले काम ग्यारेन्टी गर्दैन, सक्सेस ग्यारेन्टी गर्दैन।
प्रब्लम श्वेताजी, प्रब्लम छ, सोलुसन त होला नि त, सोलुसन के त?
सल्युसन त्यही हो। सल्युसन मैले उनीहरूलाई भने पनि सल्युसन तिमीहरूको के भने कसैले आएर तिमीलाई होइन यो काम गरिदेऊ भन्दैन। सल्युसन के हो भने how can I help you. Networking भनेको कहिले पनि मलाई काम दे होइन कि, नेटवर्किङ भनेको तपाईँ आज हुनुहुन्छ भने तपाईँलाई आएर मलाई तपाईँसँग केही गर्नु मन छ, कोलाबोरेसन गर्नु मन छ भने तपाईँले फ्युचरको सोच्नु पर्यो, 2-3 वर्ष पछि सोच्नु पर्यो तपाईँको गोल हो कि म त्यहाँ आउँछु भनेर। तपाईँलाई मैले कसरी हेल्प गर्न सक्छु, कुनै पनि सानो काम सानो काम सानो काम होइन, मैले पनि कति ठाउँमा गएर म कसरी हेल्प गर्न सक्छु भनेर मैले कसैको लागि फोटो खिच्थेँ, कसैको लागि सोसियल मिडिया मार्केटिङ गर्दै होइन, मलाई के पनि आएन, that's okay, it's all about कस्तो भने तपाईँलाई म कसरी हेल्प गर्न सक्छु भन्ने सिद्धान्तले हिँडेपछि मान्छेले तपाईँलाई त्यसरी चिन्छन् कि पछि तपाईँको ब्रान्ड हो कि त्यो। अनि त्यो चाहिँ सल्युसन मान्छेहरूको युवा मात्रै होइन कि जब सिकरदेखि लिएर सबै मान्छे, यो मान्छे मान्छेमा सबैमा त्यो हुनु पर्यो कि।
यो ठाउँमा जुन ठाउँमा अहिले तपाईँ हुनुहुन्छ होइन, तपाईँले सिक्नु भएको मुख्य कुराहरू के के हुन्?
यो ठाउँमा भन्नाले करियर कन्सल्टेन्सीमा कि क्यानाडामा?
हजुर, यस क्यानाडामा आइसकेपछि तपाईँले के के कुरा सिक्नुभयो श्वेताजी?
क्यानाडामा आइसकेपछि मैले के के कुरा सिकेँ भने काम भनेको काम हो होइन, सानो ठुलो के पनि हुँदैन होइन। तपाईँ जस्तो म सिनियर म्यानेजमेन्ट लेभलमा थिएँ, लिडरसिपमा थिएँ होइन, तर त्यति बेला मेरो जुन टाइटल थियो होइन, त्यति बेला मैले जतिलाई हेल्प गरेँ मलाई आनन्द आउँछ कि तपाईँको टाइटल छ, मलाई के लाग्छ भने यहाँ आएर तपाईँ नेपाली हुनुहोस्, तपाईँ एकदम राम्रो पोस्टमा पुग्नुहोस् होइन, गुड जब होइन, राम्रो गर्नुहोस्, तपाईँ फेसबुकमा राख्नुहोस्, पिक्चर राख्नुहोस्, को कोसँग तपाईँ खिच्नुहुन्छ फोटो खिच्नुहोस् होर्नुहोस् होइन, तर तपाईँले इम्प्याक्ट के गर्नु भएको छ त कसैको लाइफमा होइन, त्यो मैले चाहिँ क्यानाडा आएर बुझेँ कि होइन, तपाईँको टाइटल जुन छ नि त्यो आज टाइटल छ तपाईँको होइन, तपाईँ कसै कुनै कम्पनीको सचिव हुनुहोस्, जेसुकै हुनुहोस्, तर त्यो टाइटल भएको अनुसारले तपाईँले कसैलाई केही हेल्प गर्नु भएको छ होइन, त्यो सिकेँ मैले क्यानाडा आएर होइन। आम लकी कि मैले हायरिङ म्यानेजर हुँदाखेरि मैले धेरैलाई गाइडेन्स दिएँ, डिरेक्सन दिएँ होइन, तर आज म आएर सुत्न सक्छु त्यो मान्छेहरू ठाउँमा पुगेपछि मलाई खुसी लाग्छ कि मैले मेरो टाइटल भएको बेलामा मैले केही गर्न सक्ने बेलामा होइन, फोटो सोटो त खिचेँ खिचेँ, तर लास्टमा मैले के गरेँ त मान्छेको लाइफमा मैले इम्प्याक्ट गरेँ भन्ने त्यो कुरा सिकेँ।
हजुर।
धेरै हामी नेपालीहरूले पनि त्यही सिक्नुपर्छ होइन, फेसबुकमा फोटो राखौँ नराख्ने होइन, तर फोटो राख्दा राख्दै होइन तपाईँले सोच्नु पर्यो कि मेरो यो टाइटल छ, मैले यो टाइटलले गर्दाखेरि कसैलाई केही गरेँ भन्ने सोचौँ।
हजुर, जस्तो हामी हाम्रो नेतृत्वहरू होइन विदेश जाने गर्छन्, विदेशमा एनआरएनका साथीहरू लगायतका पार्टीका जति पनि पार्टीमा चाहिँ आबद्ध व्यक्तित्वहरू उहाँहरूले स्वागत गर्नुहुन्छ भव्य होइन। हामीले विदेशबाट सिक्नुपर्ने मुख्य कुरा के हो श्वेताजी? तपाईँ लामो समय पनि बस्नुभएको छ।
विदेशबाट सिक्ने भनेको चाहिँ मलाई सबभन्दा चाहिँ के लाग्छ भने एउटा गोल रहेछ के, अब गोल रहेछ, भिजन रहेछ तपाईँलाई। यहाँको मान्छेहरूलाई चाहिँ के हुन्छ भने कसैले त यो पढ भनेर पढ्दैनन् कि म यो पढ्छु मलाई मनपर्छ कि पर्दैन भनेर पढ्छन् होइन, पढाइदेखिबाट सुरु हुन्छ होइन। अब जस्तो नेपालमा कस्तो हुन्छ भने अब आमा बाउको लागि पढ्ने, फ्यामिलीको लागि पढिदिने, काम पाउँछ भनेर पढिदिने भन्ने हुन्छ। तर यहाँ मैले के आएर सिकेँ भने मैले पढेँ पनि, तर मैले के पढेँ भने यसमा जब कतिको रहेछ, पाउँछ कि पाउँदैन रहेछ भनेर त्यसरी पढेँ होइन। अब मैले राम्रै भयो, पढाइ अनुसारले राम्रै भयो, ठिक छ होइन, तर मैले चाहिँ के सिकेँ भने यहाँबाट आफूलाई जुन मनपर्छ नि त्यही काम गर्नु के, आफ्नो लागि जिउनु होइन, अरूको लागि पनि जिउनु होइन, सोसल सर्भिसेसहरू पनि गर्नु होइन, तर आफूलाई भित्र आत्मसन्तुष्टि लागेको कुरा गर्यो भने चाहिँ तपाईँ सक्सेसफुल हुनुहुन्छ।
हजुर।
नत्र तपाईँले जति पैसा कमाए पनि यहाँ मैले के सिकेँ भने तपाईँ भित्र खुसी हुनुहुन्न भने तपाईँ कहिलेसम्म त्यो पैसाको मुख मात्रै हेरेर बस्ने होइन। मैले त्यो सिकेँ, आफूलाई लागेको कुरा गर्नु, अरूको भरमा नहिँड्नु, काम पाउँछ भन्दैमा होइन जे पनि कोर्स सर्टिफिकेसन नगरिहाल्नु, नत्र मैले पिएचडी गरेका मान्छेहरू पनि देखाएको छु होइन, उहाँहरू स्ट्रगल गरिराख्नु भएको छ तर उहाँहरूको प्यासन छैन कि, त्यहाँ प्यासन हुनु पर्यो कि भित्र।
हजुर, नेपाल गइरहनु भएको छ विदेशमा?
म 2 वर्ष अगाडि गएको थिएँ, त्यही भलन्टियर गर्न, विष्णु दाई लक्ष्मी प्रतिष्ठानमा भलन्टियर गर्न गएको थिएँ, 2 वर्ष अगाडि गएको थिएँ।
तपाईँको यो फिल्डको नेपालमा कतिको स्कोप छ? नेपालमै गएर केही गरौँ भन्ने फ्युचरमा योजना छ श्वेताजी?
एब्सोल्युटली छ मेरो। अब मेरो दुईटा छ होइन, एउटा मैले म्यानेजमेन्ट लेभलमा सिनियर लिडरसिप भएर मैले म्यानेजरहरूलाई नै कोचिङ गरेको, लिडरसिप कोचिङ पनि गर्थेँ साइडमा, पर्फर्मेन्स म्यानेज कसरी गर्ने, इम्प्लोइ इङ्गेजमेन्ट कसरी गर्ने, कस्टमर सेटिस्फ्याक्सन, कस्टमर एक्सपिरियन्सहरू कसरी बढाउने भन्ने त्यो पनि मैले साइडमा गर्थेँ। मैले सोसियल मिडियाको मार्केटिङहरूको क्लाइन्ट एक्सपिरियन्सहरू पनि मेजर गर्थेँ। मेरो क्वालिटी एन्ड कोचिङै थियो होइन, अर्को पाटो चाहिँ होइन, त्यसमा पनि मेरो छ लिडरसिप कोचिङ छ। नेपालमा मैले देखाएको छु अहिले धेरै अलि भएको हुनाले यस्तो टक्क टुक्क आइरहेको हुन्छ देख्दाखेरि, अनि मलाई खुसी लाग्छ नेपालमा पनि कोही कोही मान्छेले गरिरहेछन् भनेर होइन। त्यसमा म कमेन्ट गरिरहेको हुन्छु केही हेल्प चाहिन्छ मेरो भनेर होइन। तर अहिले कसैले हेरिराख्नु भएको छ नेपालमा होइन, यो जब इन्टरभ्यू भनेको, रेज्युमी भनेको, मान्छेलाई कसरी लिङ्कडिन प्रोफाइल भनेको, मान्छेलाई कसरी इम्प्लोयरसँग कुरा गर्ने भनेको युनिभर्सल हो। तपाईँलाई हेल्प चाहिएको छ, तपाईँ कोलाबोरेसन गर्न चाहनुहुन्छ अथवा तपाईँको म्यानेजमेन्ट लेभललाई म्यानेजरहरूलाई ट्रेन गर्नु पर्यो, लिडरसिप कोचिङ गर्नु पर्यो होइन, इम्प्लोइसँग कसरी बोल्ने, कसरी पर्फर्मेन्स म्यानेज गर्ने, कस्टमर सेटिस्फ्याक्सन भनेको के हो, क्लाइन्ट एक्सपिरियन्स कसरी मेजर गर्ने भनेर तपाईँलाई चाहिरहेछ भने होइन, म त्यो पनि गर्छु साइडमा होइन, मलाई कन्ट्याक्ट गर्नुहुन्छ।
हजुर हजुर। र नेपाल पनि प्राकृतिक रूपले एकदम सौन्दर्य होइन र सुन्दर देश र माउन्ट एभरेस्टहरू, गौतम बुद्ध जन्मेको भूमि। 2020 भिजिट इयर पनि नेपालले मनाए, अस्ति अफिसियल्ली होइन अनाउन्स गर्यो र मनाउँदैछौँ हामी विश्वभरि। पर्यटन नेपाल पनि जाऊ भनेर एउटा किसिमको आग्रह गर्न सक्छु। तपाईँको पक्षबाट गर्न सक्नुहुन्छ केही त्यहाँबाट क्यानेडियनहरूलाई, yes you can go Nepal for some days?
Absolutely, किनभने 2 वर्ष अगाडि जाँदाखेरि नेपालको पिक्चरहरू पोस्ट गर्दाखेरि मान्छेले ओहो नेपाल त मलाई त्यति बेला थाहा भयो कि मान्छेहरूले नेपाल त मेरो एकदमै जाने एकदमै रहर छ भन्ने भयो होइन। अब नेपालमा छन् धुलो, म गएको बेलामा धुलो एकदमै बढेको रहेछ होइन, त्यो टाइम लाग्छ। तर अब त्यो बाहिर म धेरै बाहिर ट्राभल गरेँ, भलिन्टियर गर्दाखेरि बाहिरतिर धेरै बसेँ, अनि त्यहाँबाट अब मान्छेहरू जाँदाखेरि फर्स्ट ल्यान्डिङ गर्ने काठमाडौँको एयरपोर्टमा हो। अनि अब कहिलेकाहीँ देखिरहेको काठमाडौँको एयरपोर्टको टोइलेट देखेर मान्छेहरूले भनेर हुन्छन् भिजिट नेपाल 2020 चाहिँ टोइलेटबाट स्टार्ट हुन्छ भनेर होइन।
हजुर
त्यो सानो सानो कुराहरू क्लाइन्ट एक्सपिरियन्स भयो होइन, त्यो चाहिँ फिक्स गर्नु पर्यो। किनभने नराम्रो कुरा चाँडै मिडियामा आउँछ, राम्रो कुरा आइदिँदैन होइन। नेपाल भनेको एकदम राम्रो ठाउँ हो, तर अब नेपालमा भिजिट नेपाल 2020 गर्नलाई त्यो एड मात्र गरेर भएन कि भित्र के के छ, एयरपोर्टदेखि लिएर अनि एयरपोर्ट आउने त्यो भयो, अराइभलदेखिबाट डिपार्चरसम्म क्लाइन्ट एक्सपिरियन्स चाहिँ एकदम राम्रो हुनु पर्यो। किनभने त्यसबाट मान्छेले आउने मान्छेले पनि जाने मान्छेले पनि एउटै एक्सपिरियन्स भएपछि त नेपाल भनेको त ग्रेट भनेर त्यो सोसियल मिडियामा फिजाइहाल्छ नि होइन।
हजुर। र आफ्नो ठाउँबाट तपाईँले पनि त्यहाँ एक किसिमको प्रचार प्रसारको भूमिका खेल्न सक्नुहुन्छ।
एब्सोल्युटली म गरि नै रहन्छु। अब मेरो साथीहरू अब जो अब केनेडियन साथीहरू छ यिनीहरू छ होइन, अब म गरि नै रहन्छु त्यो त होइन।
क्यानेडियन साथीहरू राम्रो सम्बन्ध छ, उहाँहरूलाई एकचोटि फ्यामिली भिजिट गर्नुहोस् भनेर गर्न सक्नुहुन्छ होइन।
एब्सोल्युटली धेरै साथीहरू मेरो इन्डियाको साथीहरू चाहिँ छन् है।
देशलाई पनि माथि उठाउनु पर्यो श्वेताजी होइन। विदेश त माथि नै छ, हामी धेरै एम्युनिटिजहरूसँग नजिक छौँ होइन। नेपालले पनि केही चाहिँ अलि अर्थतन्त्र माथि उक्स्यो भने भोलि हामी पनि सजिलो हुन्छ। ओके, एनिवे, र यो महिलाको पछिल्लो समयमा एउटा ज्वलन्त उदाहरण पनि हो। तपाईँ सङ्घर्ष गरिराख्नुहुन्छ महिलाहरू होइन, तर पनि कुनै न कुनै कारणवश अलिकति आफूलाई कमजोर फिल गर्नुहुन्छ या सोसाइटीले नेपालमा त्यस्तो कमजोर फिल गराइदिएको हुन्छ होइन। तर अहिले त अलिक डेभलप भइरहेछ, हामीले पूर्ण रूपले त भन्न मिल्दैन। तपाईँ एउटा सक्सेसफुल फिमेल हो, तपाईँ सम्पूर्ण महिलाहरूलाई के म्यासेज छोड्न चाहनुहुन्छ? एज अ
महिला भनेको तपाईँ जहाँसुकै, मैले भोगेको कुरा होइन, महिला भनेको तपाईँ जहाँसुकै बस्नुहोस्, नेपाल बस्नुहोस् अथवा विदेश बस्नुहोस् होइन, महिला भनेको मैले पनि फिल गरेको कुरा हो। यहाँ मैले कोर्पोरेट लेभलमा काम गर्दाखेरि मैले डिरेक्टर भिपीहरूसँग अगाडि प्रेजेन्टेसन गर्दाखेरि म इमिग्रेन्ट महिला एउटा मात्रै हुन्थेँ कि त्यति बेला। मलाई त्यति बेला रियलाइज हुन्थ्यो कि मलाई यिनीहरूले चान्स दिए भनेर जस्तो लाग्थ्यो, गर्व फिल हुन्थ्यो। तर मैले पछि आफैलाई सोच्न थालेँ यिनीहरूले मलाई चान्स दिएको होइन, मैले नै आफ्नो चान्स क्रिएट गरेको हो जस्तो लाग्यो कि। अनि महिलालाई चाहिँ म के भन्न चाहन्छु भने कसैले हामीलाई फेभर गरेको होइन कुनै कुरामा पनि होइन।
हजुर
कोही हुन्छ सपोर्टर हुन्छ, मोटिभेटर हुन्छ, तर तिनीहरूले किन गर्छन् भने तिनीहरूले तपाईँमा केही देखेर गर्छन् होइन। अनि महिलालाई के भन्नु भने तपाईँ आत्मविश्वास भित्रबाट तपाईँको छैन भने तपाईँले बाहिर गएर बाहिर कसैले देख्नै सक्दैन।
हजुर
भित्रबाट तपाईँले आफू महिला भनेर कमजोर नठान्नुहोस् होइन। पुरुष र महिला भनेको एउटै हो, खालि फिजिकल उसमा मात्रै नेचरले नै भगवान्ले नै हामीलाई त्यसरी पुरा ब्यालेन्स गरेर मिलाएको छैन, त्यसमा तपाईँले कम्पेयर गर्न मिल्दैन होइन।
हजुर
तर यो दिमाग छ नि, दिमाग भनेको महिला र पुरुष एउटै हो होइन।
यस
तपाईँ यहाँ फिल गर्नुहोस् म जे पनि गर्न सक्छु भनेर, तपाईँ जे पनि गर्न सक्नुहुनेछ होइन। अनि डाइभर्सिटी भन्छन् होइन, पुरुषहरूलाई पनि म के भन्न चाहन्छु भने होइन, महिला महिला भनेर घरबाटै स्टार्ट हुन्छ। नारीलाई पनि म के भन्न चाहन्छु भने सासूले बुहारीलाई, बुहारीले सासूलाई, अनि बहिनीले दिदीलाई, दिदीले बहिनीलाई, जेसुकै होस् नारी भनेर नारीबाट कम्पिट नगरेर प्रतिस्पर्धा नगरेर सँगै गयो भने घरबाट स्टार्ट हुन्छ, त्यो यहाँबाट स्टार्ट हुन्छ, घरबाट मनबाट स्टार्ट हुन्छ, त्यहाँबाट भएपछि त अनि त्यहाँबाट बाहिर बाहिर चेन्ज गर्न सकिन्छ नि होइन। यो विश्वकै प्रब्लम हो, ग्लोबल प्रब्लमै हो। नेपालमा अलिकति बढ्ता होला कल्चर र संस्कृतिले गर्दाखेरि होइन। मैले यहाँ केनेडियन लाइफमा पनि भोगेको छु होइन। तर तपाईँ के नसोच्नुहोस् भने कसैले आएर तपाईँलाई तँसँग यो छ भन्ना भनेर नसोच्नुहोस्। तपाईँले आफै गएर आफ्नो आइडेन्टिटी क्रिएट गर्नु पर्यो, तपाईँ आफै जानु पर्यो। जसले तपाईँलाई गर्न सक्दैनस् भन्छ नि, त्यसलाई देखाउनु पर्यो कि म एकदम गर्न सक्छु, म तँलाई पछि देखाउँछु भनेर। त्यसरी नै म अगाडि बढेको हो।
गर्ल पावर देखाउनु पर्यो।
एक्ज्याक्टली।
श्वेताजी, जस्तो अब यदि होइन त अहिले हामी तपाईँको कार्य क्षेत्रको विषयमा पनि कुरा गरौँ र क्यारियर कन्सल्टेन्टमा कसरी सम्पर्क गर्ने युवाहरूले, यदि उहाँहरू तर्फिनु भएको छ, उहाँहरू क्यानाडामै हुनुहुन्छ, अराउन्ड क्यानाडा जहाँ भए पनि तपाईँले मिलाउन सक्नुहुन्छ नि होइन इमिडिएटली?
मिलाउन सक्नु भन्दाखेरि पनि अभियसली म उनीहरूलाई गाइड गर्न सक्छु, यहाँ जाऊ, यहाँ फ्री सर्भिसेस हुन्छ भनेर, अथवा त तिम्रो रेज्युमी मिलाएको छैन, इन्टरभ्यू यसरी गर्ने भनेर म उनीहरूलाई गाइडेन्स दिन सक्छु, मेन्टरिङ गर्न सक्छु। सो म लिङ्कडिनमा एक्टिभ छु। मैले चाहिँ तपाईँ जब सिकर हुनुहुन्छ भने प्लिज, जब सिकर क्यानाडामा हुनुहुन्छ भने तपाईँले लिङ्कडिन अकाउन्ट खोल्नु पर्यो। लिङ्कडिन अकाउन्ट खोलेर तपाईँले आफ्नो ब्रान्ड क्रिएट गर्नु पर्यो। अहिले जब अप्लाई गर्ने पनि सबै लिङ्कडिनबाट हो। अहिले जब बोर्ड जस्तो भएको छ लिङ्कडिन। 99% अफ the इम्प्लोयरले चाहिँ लिङ्कडिनबाट हायर गर्छ नर्थ अमेरिकामा। तपाईँ त्यो नै छैन भने, तपाईँको ब्रान्डै छैन होइन, तपाईँको रेज्युमी पनि तपाईँलाई बनाउन आउँदैन भने पनि त्यो लिङ्कडिनमा पनि तपाईँले जानु पर्यो, ब्रान्ड क्रिएट गर्नु पर्यो।
हजुर हजुर। र अन्य माध्यमहरू सम्पर्कको जस्तो फेसबुक या युट्युब च्यानल पनि छन्, त्यहाँ तपाईँ कमेन्ट आयो भने हेर्नुहुन्छ?
कमेन्ट मेरो टिम छ, सोसियल मिडियाको एउटा टिम छ, उहाँहरूले हेर्नुहुन्छ होइन। सोसियल मिडियामा म सबैतिर भ्याउन सक्दैन, ट्विटरमा पनि छु, सबैमा, इन्स्टाग्राममा पनि सबै भ्याउन सक्दिनँ।
हजुर
मेरो टिम छ, उहाँहरूले सोसियल मिडिया ह्यान्डल गर्नुहुन्छ। पर्सनली जसले मलाई रिच आउट गर्नुहुन्छ उहाँहरूसँग म अभियसली एकदमै रिप्लाईहरू गरिरहन्छु पर्सनली होइन। अलिक डिले होला, बिजी छु म आजकल, अलिक डिले होला, तर वेट गर्नुहोस्। अनि तपाईँले हाम्रो कम्पनीको एड्रेस छ, उसमा अनलाइनमा गएपछि कन्ट्याक्ट अस भन्ने पेज छ, त्यहाँबाट तपाईँले पठाउन सक्नुहुन्छ इन्क्वायरीहरू।
हजुर। कतिको सन्तुष्ट हुन्छ श्वेताजी यो काममा, आफूले गरिरहेको काममा?
मलाई यस्तो लाग्यो होइन, म यो काममा लागेँ कि मैले सबै छोडछाड गरेरै मैले राम्रो कमाइरहेको थिएँ पैसा, ब्याङ्कमै कमाइरहेको थिएँ होइन, नन प्रफिट यहाँको टप एजेन्सीमा मैले काम गरिरहेको थिएँ होइन। मलाई जहिले पनि यो दिमागमा आइरहन्थ्यो कि मैले चाहिँ कसैको लाइफमा इम्प्याक्ट गरिनँ मैले भने जस्तो लाग्थ्यो। अब त्यो हायरिङ म्यानेजर भएको पाटोमा कसैलाई सिकाएको, कसैलाई मैले लेख्दाखेरि उनीहरूको प्रमोसन भएको देखेर मलाई कस्तो आनन्द आउँथ्यो होइन। त्यो पार्ट चाहिँ मैले एकदमै ट्रान्सफरेबल स्किल्स भएर मलाई एकदमै मन परेर चाहिँ म नि केही गर्न सक्छु कसैको लागि, जसले चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने म यहाँ आज भइन भोलि म मरेँ भने होइन, मान्छेले मलाई के भनेर सोध्छन् त, मलाई मान्छेले यसले गर्दाखेरि म यहाँ छु भनेर सोचुन् भन्ने तरिकाले म यसमा लागेको हो। सबै मैले रिजाइन गरेर भइरहेको कामलाई छोडेर म कसैको सेवा गर्छु, त्यसमा पछि म यहाँ पैसा कमाउन आएको होइन, तर मेरो टाइमको म चार्ज गर्छु होइन, म कन्सल्टेन्ट हो होइन, मेरो रिजनेबल फी छ होइन, सकेसम्म म चार्ज गर्दिनँ, तर मेरो टाइमै बसेर मलाई कसैले इन्टरभ्यू गर्न सिकाइदियो, मलाई रेज्युमी मलाई लेखिदेऊ भन्यो भने त्यो मेरो टाइम हो होइन, त्यो रेस्पेक्ट गर्नुपर्छ होइन, मेरो अरू क्लाइन्टले मलाई पे गर्छन् होइन। जे गर्छु सक्छु भने म गर्छु, सक्दिनँ भने तपाईँलाई म बाटो देखाइदिन्छु होइन, अनि तपाईँलाई म पहिल्यै ट्रान्सपेरेन्ट भएर म भन्छु म गर्न सक्दिनँ, तपाईँ यता जानुहोस् भनेर भनिदिन्छु होइन। म एकदम एथिकल बिजनेसमा आएको हो, जसमा चाहिँ म हुन्छ नि मान्छेलाई लाइफ, उनीहरूको लाइफ बेटर बनाउन आएको। अनि त्यो जस्तो काम तपाईँ सोच्नुहोस् आफै होइन, म ब्याङ्कमा बसेर गर्न सक्दिनँ थिएँ होइन, सबै छोडेर मैले आएको हो। मलाई एकदमै आत्मसन्तुष्टि छ होइन।
हजुर
पैसा भने आउँछ जान्छ होइन, तर लास्टमा सुत्ने बेलामा आनन्द होस् कि मैले गर्दा कसैले आफ्नो होइन खाना पाए, काम पाए भन्ने होस् कि, त्यो फिलिङ कस्तो हुन्छ होला तपाईँलाई सोच्नुहोस् न आफै।
श्वेताजी, हट टचिङ कुरा गर्नुभयो होइन। बढ्नुभन्दा अगाडि चाहिँ जनताको सेवा, एउटा युवाहरूको सेवा होइन, उहाँहरूको जीवनमा थोरै भए पनि खुसी ल्याउन पाऊँ। हुन त मानवीय सेवा नै सबैभन्दा ठुलो धर्म हो। र अलि हामी चाहिँ थोरै नेपालको कुरा एड गरौँ, किनभने नेपालमा बेरोजगारिताको दर धेरै माथि छ होइन, धेरै बेरोजगार छन् युवाहरू। क्यानाडा आउन चाहने हामी केही स्टुडेन्ट्सहरूको लागि पनि केही थोरै आइडिया दिइदिनुहोस् र कतिको सजिलो छ क्यानाडा नेपालबाट?
मैले बुझे अनुसार होइन, अब मैले म यहाँ कलेज पनि गएँ, धेरै कलेज स्टुडेन्टसँग पनि म कहिलेकाहीँ इन्टरेक्सन गर्दाखेरि चाहिँ क्यानाडामा आउनलाई अब म इमिग्रेसन कन्सल्टेन्ट होइन होइन, तर मैले बुझेको कुरा अनुसार चाहिँ तपाईँको पोइन्ट हुन्छ, पोइन्ट सिस्टममा तपाईँ एलिजिबल हुनु भएन भने चाहिँ तपाईँसँग पैसा छ, तपाईँ गर्न सक्नुहुन्छ भने क्यानाडामा आउनलाई चाहिँ तपाईँ स्टुडेन्ट भएर आयो भने चाहिँ तपाईँको पिआर हुने चान्सेसहरू पछि एकदमै राम्रो हुन्छ।
हजुर
मैले देखेको पनि छु। युएसमा बस्दाखेरि कस्तो हुन्छ भने म्यारिड भएर आयो भने पनि तपाईँको श्रीमती अथवा श्रीमानले होइन, त्यो डिपेन्डेन्ट भिजा भएर H1B visa भन्ने हुन्छ, उहाँले काम गर्न पाउनुहुन्न।
हजुर।
तर क्यानाडामा चाहिँ के छ भने तपाईँ पढ्न आउनुहुन्छ अनि त्यहाँबाट म्यारिड भएर आयो भने मैले धेरै देखाएको छु, म्यारिडले चाहिँ जसले जो अब जो हुन्छ होइन, उहाँले चाहिँ काम गर्न पाउनुहुन्छ फुल्ली, त्यसपछि उहाँको वर्क पर्मिट पनि इस्यु हुन्छ कि, त्यसपछि तपाईँलाई त्यो पनि प्रेसर परेन। अनि त्योबाट तपाईँले अब राम्रो कम्पनीमा काम गर्नु भएको छ भने चाहिँ होइन, तपाईँको एक्सपिरियन्स मिल्यो भने त्यही पोइन्ट सिस्टमबाट तपाईँ जान सक्नुहुन्छ। अनि मैले पिआर त्यहाँबाट भएको धेरैको देखेको छु क्यानाडामा, सजिलो छ त्यो राउटले। तपाईँ इनकेस अब पोइन्ट पुग्यो भने त पुग्यो, तपाईँले अब त्यो अनलाइनमा जानुहोस् हेर्नुहोस् होइन, पोइन्ट पुगेन भने तपाईँको स्टुडेन्ट राउटबाट जान एकदम सजिलो छ होइन।
हजुर। हजुर।
मैले देखेको, मैले भोगेकै कुरा हो, मान्छेहरूलाई हेरिरहेको हुन्छु। तर तपाईँ अब भिजिटर भिसामा आएर यहाँ बसेर पिआर जानुहुन्छ भने चाहिँ मैले चाहिँ अनेस्टली भनेको त्यो चाहिँ एकदमै गाह्रो हुन्छ।
हजुर।
तपाईँले कसैलाई हायर गर्नु पर्यो, तपाईँले थाउजन्ड्स अफ डलर चाहिँ तिर्नु पर्यो कि कसैलाई, अब कुन राउट जानुहुन्छ होइन, त्यहीमा फरक पर्छ तपाईँको।
र युवाहरूले चाहिँ जस्तो अब अलिकति दलालको उसमा चाहिँ पनि परेका छन् होइन, त्यो कतिको तपाईँले त्यहाँ केही त्यस्तो दलालको उसमा चाहिँ जालझेलमा परेर त्यहाँ आएको र अलिकति दुःख पाएको र यो डिपोर्ट भएको त्यस्ता घटनाहरू छन्?
डिपोर्ट भएकोसम्म चाहिँ सुनेको छैन, तर मैले फाटोफुट्टो सुनिरहेको हुन्छु। अनि कस्तो अचम्म लाग्छ मलाई, मान्छेहरूले मलाई म यो आएँ नि, मान्छेहरूले के सोच्दो रहेछन् भने करियर कन्सल्टेन्सी भनेको चाहिँ मैले त भिजा इमिग्रेसनहरू पनि गर्छु भन्ठान्दो रहेछन् होइन, अनि मैले रिक्रुटमेन्ट पनि गर्छु। अनि कति मान्छेले चाहिँ मलाई जब दिनुहोस् दिदी, म आउँछु जब दिनुहोस् भन्छन्। म त्यो काम गर्ने होइन, मेरो कामले जब दिँदैन होइन। म हायर गर्छु, तर म हायर गरेँ भने म केनेडियनलाई नै हायर गर्छु कि म त्यो प्रोसेसबाट जान्न होइन। किनभने तपाईँले केनेडियनलाई हायर गर्नु भएन भने होइन, यहाँनिर कति रुल्सहरू छ, तपाईँले 3 चोटि पोस्टिङ गर्नुपर्छ जबहरू होइन। त्यसपछि बाहिरबाट मान्छे ल्याउनुभन्दा अगाडि तपाईँले गभर्मेन्टलाई भन्नुपर्छ कि तपाईँले यहाँ किन मान्छे पाउनु भएन यस्तो खालको होइन, मेरो बिजनेसमा त मान्छे पाउँछ कि सेलेक्टेड एक्सपर्टै हुनुपर्छ यहाँको होइन। अनि त्यो त म गर्न सक्दिनँ, म सबैलाई बुझाउन सक्दिनँ।
हजुर।
अब म उहाँहरूलाई ब्लेम पनि गर्न मिल्दैन। हामी पनि बच्चा बेलामा त्यही सोच्थ्यौँ होइन, क्यानाडा विदेश भनेको त एकदम चाँडै कोही मान्छे गयो भने तुरुन्तै हामी पनि जान सक्छौँ भन्ने हुन्थ्यो नि। त्यस्तो प्रोसेस हुँदैन यहाँ, पोइन्ट सिस्टम होइन।
र राम्रो राम्रो डेस्टिनेसनको रूपमा चाहिँ लिन सकिन्छ क्यानाडालाई समृद्ध फ्युचर।
एब्सोल्युटली, किन हेल्थ केयर फ्री छ, एब्सोल्युटली हेल्थ केयर फ्री छ तपाईँको होइन। त्यो जस्तो के चाहियो होइन, त्यो छ सबै एकदम ट्याक्स अलिक बढ्ता छ। कामको विषयमा तपाईँलाई अलिक स्ट्रगल चाहिँ हुन्छ, तर त्यही भनेको स्ट्रगल हुँदा हुँदै पनि मान्छे छन् आएर बसिरहेछन्, काम पाएको छैनन्। अब म इमिग्रेन्टहरूलाई, अब इन्डियाको र पाकिस्तानको मान्छेहरूलाई म अकाउन्टिङ फिल्डदेखि र ब्याङ्किङ फिल्डदेखि सबैलाई मैले लेखेको रेज्युमीले काम दिइरहेछ भने नेपालीहरूलाई किन पाउँदैन त? किनभने उनीहरूलाई डिरेक्सन छैन। उनीहरूलाई कस्तो छ भने कहिलेकाहीँ म साँच्ची कुरा भन्यो भने म नै त्यस्तो थिएँ होइन, म करियर कोचिङ किन जाने, म पैसा तिरेर किन जाने जब मैले फ्रीमा पाइरहेको छु भन्ने सोध्छन् कि तपाईँले त्यसपछि स्टुडेन्ट भएर कलेज किन जानु पर्यो त होइन, गुगलमै सबै हेरे भइहाल्छ नि भनेको कि मैले हुन्छ नि।
हजुर।
एक्सपर्ट भनेको एक्सपर्ट हो तपाईँलाई सिकाउनलाई होइन। तपाईँले आफूमा इन्भेस्ट गर्नुभयो भने तपाईँलाई थाहा हुन्छ। अब यहाँ फ्री एजेन्सीहरू पनि छ, मैले पनि काम गरेँ हो होइन, तर तिनीहरू एक्सपर्ट होइन, हायरिङ म्यानेजर भएको छैन, इन्टरभ्यू कसरी गर्ने भनेको छैन, उनीहरूको रेज्युमी बनाउने कलै होइन भनेपछि उनीहरूले रेज्युमी बनाएर उनीहरूले तपाईँलाई इन्टरभ्यू कोचिङ गरेर होइन तपाईँले कामै पाउनुहुन्न होइन। तपाईँले गुगल गर्नुहोस्, जेसुकै गर्नुहोस् होइन, तपाईँले एकदमै राम्रोसँग गर्नु पर्यो त्यो होइन, तपाईँलाई आउनु पर्यो होइन, त्यही सिकाउँछु हामी होइन। तर मैले के भनेको भने अब काम पाउन गाह्रो छ होइन, सबैलाई गाह्रो छ, तर काम पाउने अब 5 वर्षभित्र काम पाउने कि 2-3 महिनामा काम पाउने कि तुरुन्तै काम पाउने, तपाईँको त्यो इन्ट्रेस्टमा भर पर्छ, इन्भेस्टमेन्टमा भर पर्छ।
हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ श्वेताजी, र अन्तिममा बताइदिनुहोस् युवाहरूलाई चाहिँ, सम्पूर्ण युवाहरूलाई जस्तो विभिन्न समयमा डिप्रेसनमा पर्नुहुन्छ होइन, विदेशमा आएर भौतारी राख्नुहुन्छ या सामान्य अलिकति कुरामा पनि होइन आफूलाई चाहिँ कमजोर ठान्नुहुन्छ, त्यस्तो युवाहरूलाई के भन्न चाहनुहुन्छ यो लाइभ मार्फत?
म के भन्न चाहन्छु भने होइन, तपाईँहरू आउनुहोस्, एउटा कम्युनिटीमा एउटा इन्भल्भ हुनुहोस् होइन, तपाईँको सब्जेक्ट म्याटर एक्सपर्ट मान्छेहरूसँग इन्भल्भ हुनुहोस्।
हजुर। हजुर।
तपाईँ आएर मैले धेरै देखेको छु होइन, नेपाली कम्युनिटीमा पनि मान्छेहरू एकदम कहाँ कहाँ पुगेको छन् होइन।
हजुर,
अब उनीहरू बिजी हुन्छ, उनीहरूले तपाईँलाई टाइम दिन सक्दैनन् होइन। तर तपाईँले यसरी टाइम माग्नु पर्यो कि, यसरी टाइम माग्नु पर्यो कि उनीहरूसँग मलाई हेल्प चाहियो, मैले यो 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 गरिसकेँ होइन, अब मलाई चाहिँ कहाँ मलाई के भइरहेछ, मलाई एक्चुली हेल्प गर्नुहोस् न भन्ने चाहियो कि यो होइन कि तपाईँलाई इन्टाइटलमेन्ट हुनु भएन क्या। तपाईँलाई गएर तपाईँ त्यहाँ ठुलो मान्छे भइसकेको मान्छे मलाई चाहिँ तपाईँको हेल्प चाहियो भने हेल्प माग्नु पनि एउटा कला हो कि होइन। मान्छेले तपाईँलाई हेल्प गर्नु पनि एउटा हुन्छ नि, सबैले तपाईँको लागि छोडछाड गरेर त आउँदैन नि होइन। तपाईँले कसरी हेल्प माग्नु भयो त्यसमा फरक पर्छ। युवाहरूलाई चाहिँ म के भन्छु भने तपाईँलाई केही भएछ, तपाईँलाई भित्रबाट रियलाइज भएको छ कि तपाईँलाई हेल्प चाहिन्छ भने भित्र कोठामा नबस्नुहोस्, बाहिर गएर तपाईँ माग्नुहोस् हेल्प होइन। तपाईँले 10 जनालाई माग्नु होला, एकजनाको हेल्प तपाईँलाई एभाइलेबल होला होइन, त्यो सेलिब्रेट गर्नुहोस् कि 10 जनाको मतलब नगर्नुहोस् होइन। एकजना मान्छे तपाईँले पाउनुहुन्छ जसले तपाईँलाई चाहिँ हेल्प गर्छ कि, त्यस्तो मान्छेहरूसँग सङ्गत गर्नुहोस्। मैले back to networking.
Problem मात्रै होइन, सोल्युसन पनि हुन्छ होइन हरेक ठाउँमा।
एक्ज्याक्टली.
ओके, महत्त्वपूर्ण समयका लागि श्वेता रेग्मीजी तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much है। अनि सबैलाई म के भन्न चाहन्छु भने तपाईँ मेरो युट्युब च्यानल हेर्नुहोस्, मलाई फिडब्याक दिनुहोस् होइन, सबै सब भिजिट गर्नुहोस् teachandu.com साइटमा एज वेल। मलाई यति मौका दिनुभयो होइन। नेपाली अब मेरो अब त्यस्तो पर्फेक्ट नेपाली नहोला होइन, कतै कतै मेरो ग्लिच कमेन्ट गर्दाखेरि एकदम सेन्सिटिभ भएर कमेन्ट गरिदिनुहोस् है।
हजुर,
मैले यति बोले पनि धेरै हो क्यामेरामा नेपाली बोलेको होइन। सो जसले हेरिरहनु भएको छ तपाईँलाई एनी क्वेसन छ अथवा नेपालबाट के छ भने मलाई रिच आउट गर्न सक्नुहुन्छ लिङ्कडिनमा अथवा फेसबुकमा। Thank you.
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ क्यारियर कन्सल्टेन्ट कि सिइओ श्वेता रेग्मीजी। आजको यो बहस कस्तो लाग्यो? तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र त्यसै गरी sbtamrakar.voicenepal@gmail.com पठाउन नबिर्सिनुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ। आवाज विहीनहरूको आवाज भनेर हामी सधैँ प्रस्तुत हुनेछौँ। तपाईँहरूको आवाज हाम्रो आवाज हो। र म एसबी ताम्राकार, त्यसै गरी आजको हाम्रो प्रमुख गेस्ट श्वेता रेग्मीजी, दुवैजना बिदा चाहन्छु। नमस्कार।
नमस्ते।